अहिले भर्खरै हत्यारा केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई कारबाही गर भनेर माइती घरमा प्रदर्शन गरिरहेका युवाहरू, डाक्टर निकोलस भुसाल सहितका सम्पूर्ण युवाहरूलाई प्रहरीले यसरी लछार पछार गर्दै घिसार्दै पक्राउ गरेर खोरमा कोचिसकेको छ है। ल, कतिसम्मको निकम्मा लाचार नालायक सरकार छ यो भन्ने कुरा प्रष्ट भयो है। जो हत्यारा, अपराधी हैन, घुसखोरी, दलाली, भ्रष्टाचारी, मानव तस्कर, देशद्रोही, राष्ट्रघातीहरूलाई पक्राउ गर्दैन, उल्टै शान्तिपूर्ण आन्दोलन गरेर अपराधीहरूलाई पक्राउ गर, हत्याराहरूलाई पक्राउ गर भनेर सरकारलाई चेतावनी दिइरहेका युवाहरूलाई चाहिँ उल्टो पक्राउ गरिरहेको छ। शान्तिपूर्ण आन्दोलन गरेर सरकारलाई घचघच्याइरहेका युवाहरूलाई चाहिँ अहिले यो सरकारले कारवाही गर्दैछ। आज मात्रै डाक्टर निकोलस भुसाल सहितका सम्पूर्ण अभियन्ता जेनजी युवा साथीहरूले माइती घरमा प्रदर्शनको तयारी गरेका थिए। सम्पूर्ण साथीहरू आउने क्रम जारी थियो, तर आइसकेका साथीहरूलाई आज बाक्लो उपस्थितिमा प्रहरी, सशस्त्र प्रहरी बलहरू यहाँ माइती घरमा एकदम बाक्लो उपस्थित छ र भटाभट अहिले समात्दै कारवाही गर्दै लगेर खोरमा कोच्दै गरिसकेको छ। ल हेर्नुहोस् है, यो देश कता जाँदैछ। अपराधीहरू, हत्याराहरूलाई कारवाही गर, जेनजीहरूको माग पुरा भएन भनेर शान्तिपूर्ण आन्दोलन गरिरहेका युवाहरूलाई, शान्तिपूर्ण प्रदर्शन गरिरहेका युवाहरूलाई चाहिँ भटाभट समातेर लछार पछार गर्दै कारवाही गरिरहेको छ, जेलमा कोचिरहेको छ। जसलाई कारवाही गर्नुपर्ने हो उनीहरूलाई कारवाही गरेको छैन। आज महेश बस्नेत लगायतका युवाहरू, एमालेका नेताहरू भटाभट तिम्रा बाउको हिम्मत छ भने हामीलाई पक्राउ गरेर देखाऊ भनेर खुल्ला च्यालेन्ज दिइरहेका छन्। यो अहिलेको गृहमन्त्री ओमप्रकाश अर्याललाई कारवाही गर्नुपर्छ भनेर खुल्ला च्यालेन्ज दिइरहेका छन्, चुनौती दिइरहेका छन्। तर यो सरकार उनीहरूलाई कारवाही गर्दैन, स्वतन्त्र युवाहरूलाई चाहिँ भटाभट कारवाही गरेको छ, जुन युवाको कारणले आज उनीहरू सरकारमा पुगे। ल अब आफै भन्नुहोस्, यो सरकार कतिसम्मको लाचार र नालायक छ।